Hi hello नमस्ते सम्पूर्ण साथीहरूलाई। म आज हजुरहरूलाई देखाउने छु chicken loly-pop. मेरो स्टाइलको loly-pop हुनेछ। आज मैले chicken wings होइन कि leg piece लिएर काटेर ready बनाएको छु। Video चाहिँ नि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म बनाउनेतर्फ जानेछु। मैले यहाँ leg piece काटेर ready बनाइसकेको छु, धोएर पनि है साथीहरू। पहिला धुन्छु अनि धोएर यहाँ काटेर ready बनाएर सबै जिरा powder, धनियाँ powder, chilli powder अनि टेस्टको लागि मैले राखेको छु tasty powder अनि cornflour अनि अदुवा र लसुनको paste कलरको लागि राख्छु मैले। पिरो हुन्छ नि त हैन, त्यसको लागि पिरो बनाउनको लागि मैले फेरि colour पनि आउँछ यो रोगनी मिर्च भन्छ, नाम Rohini मिर्च भन्ने सुनेको थियो, रोगनी मिर्च रे। यसलाई मैले अब मोल्छु साथीहरू, नुन राखिसकेको छु। यो पनि मैले ठुलो बनाउँछु ल, अलि मजासँग मोल्छु। Video चाहिँ हेर्न नबिर्सिनु होला। ल साथीहरू, मैले मोलेर यतिको बनाएको छु। यो ठुल्ठुलो छ, त्यो कारणले यसलाई सबै सारदम राखेर मोलिसकेपछि अब म प्लास्टिकमा rap गरेर फ्रिजमा राख्छु केही समय। त्यो समयमा म यसलाई सजाउने sauce र अचार बनाउनेतर्फ जान्छु ल। मैले pack गरेर यहाँ प्लेटमा राखेको छु। अब केही छिनको लागि म फ्रिजमा राख्छु। ल मैले यो loly-pop बनाउने भनेर अघि pack गरेर राखेको थियो, यसलाई मैले निकालेँ। बच्चाले बढी मासु चाहिन्छ, त्यो भएर मैले leg पिसको गरेको साथीहरू। पड्कियो तिनीहरूलाई डराउनु पर्ने फेरि। यसलाई अब फेरि मैले अहिले यसको लागि sauce बनाउँछु साथीहरू। पिरो गुलियो sauce बनाउँछु।
डराइ डराइ बनाउँछु साथीहरू मैले, पड्केर कि। साथीहरू, तेल तातिसकेको छ। मैले यता रोटीको पिठोलाई मोलेर पनि ready बनाइसकेको छु, सबै चिज राखेर। अब म राख्छु है त साथीहरू रोटी। हो, तेल धेरै तातिसकेछ। यो first पटक first रोटी अलि धेरै तेल ताती गयो, कालो भयो साथीहरू।
हालिसक्यो साथीहरू, भरे पूजामा भेटौँला। Last piece खराङ खुरुङ। रोटी हालिसकेर यतिको छ। साथीहरू, lollipop ready भइसक्यो। अब म खान गइरहेको छु। Video चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब म खान सुरु गरेको छु। धन्यवाद। म सुरु गरेँ है त साथी हो। ल खाएँ है सबैजना।
यस्तो पिरो खान्छ यिनीहरूले।
चु लौ दे, ओ चु के छ ल। ओचर खित्ती म ल tit tit न ओ चप धोबे लत्ते।
अचार।
ओ ओचर उइन्दे।
खै।
ए गाइमी छोवा चाला पिरो भयो भन्नु न। लेन they lane.
ताइवा।
आचा। आचा।
आचा सुवर्ण। नानी सन्चन सेरबला प्याइजमा आचा। ले सोवा ले बाबारे थो सोसा पनने मजाले कमजोरी त बाबु खोर्सानीले तला त।
ओ चु दही चट एउटा बटुको ल्याऊ अब। प्लेटमा राखेर खानु कस्तो बटुकोमा खानु भनेको नि।
डल्ले खोर्सानी हो
कस्तो छुट्टै निकाल्न बिर्सेछ। न हो त्यो दही धोएर दहीमा हालेर मिठो हुन्छ के?
आजा आजा।
चबाउनै सक्दैन के त त्यो भनेर। कस्तो भयो त? सेरपलाई कस्तो भयो त? Head safe त सधैँ ठिकै भन्छ त। हँ? रोटी त मैले अघि नै खाएको, एकदम मिठो भएछ नि हाम्रो रोटी भाइ।
Ngama asara maina uyan yar khai bena ko mana. Tiesa सामान ल्याइदे।
ल है साथी हो, आजलाई यति नै। Video अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको सामुन्ने फेरि अर्को video लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म bye bye, see you.